येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी इम्मानुएल परमेश्वरको विषयमा हेर्नेछौँ है। के तपाईँले आफ्नो जीवनमा आफूलाई एक्लो महसुस गर्नुहुन्छ? के तपाईँको दुःखमा, कष्टमा मलाई सहायता गर्ने कोही पनि छैन भने जस्तो तपाईँलाई महसुस हुन्छ? अनि यदि त्यसो हो भने तपाईँले चिन्ता गर्नु पर्दैन। इम्मानुएल परमेश्वर आज तपाईँको साथमा हुनुहुन्छ। कसैले सहायता नगर्दाखेरि पनि आज उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। सबै कुराहरूले, सबैजनाले छोडेर गए तापनि आज परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि इम्मानुएलको अर्थ यही नै हो कि परमेश्वर हामीहरूसँग अथवा परमेश्वर तपाईँसँग, परमेश्वर आफ्ना मानिसहरूसँग सधैँ हुनुहुन्छ। त्यसकारणले प्रियहरू, आज तपाईँले आफूले आफूलाई एक्लो फिल, तपाईँ कष्टमा, समस्यामा हुँदाखेरि सबै कुराले मलाई छोडेर गयो भन्ने सोच चाहिँ तपाईँले आजदेखि बन्द गर्नुहोस्। किनभने परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, त्याग्नुहुन्न, तपाईँलाई एक्लो उहाँले कहिले पनि पार्नुहुन्न। संसारबाट तपाईँ अलग भए तापनि, संसारका मानिसहरूले तपाईँलाई छोडे तापनि उहाँले तपाईँलाई छोड्नुहुन्न। उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। उहाँले तपाईँलाई निगरानी, उहाँले तपाईँलाई साथ, सपोर्ट, माया गरी नै रहनुहुन्छ। प्रियहरू, आउनुहोस् हामी वचनको एउटा खण्ड पढ्नेछौँ। मत्तीको पुस्तक 1 अध्यायको 23 पदमा यसरी लेखिएको छ, हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आमेन। अझ परमेश्वरको नाउँ त धेरै नै छ प्रियहरू है। हामी भन्ने गर्छौँ याहवा यिरे परमेश्वर, उहाँ चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। याहवा राफा परमेश्वर, उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ होइन। उहाँ चाहिँ हाम्रो झन्डा हुनुहुन्छ, उहाँ हाम्रो विजय हुनुहुन्छ। उहाँको नाउँहरू धेरै छन् अनि ती धेरै नाउँहरूमध्ये एउटा नाउँ हो, उहाँको नाउँ चाहिँ इम्मानुएल। अनि इम्मानुएलको अर्थ यही नै हो कि परमेश्वर हामीहरूसँग अथवा परमेश्वर तपाईँसँग। यसको मतलब तपाईँ जहाँ रहे तापनि, तपाईँ जहाँसुकै गए तापनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। सबै मानिसहरूले, सबैजनाले तपाईँलाई छोडेर गए तापनि, सबै कुराहरूले तपाईँलाई अलग गरे तापनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि तपाईँ जहाँ हुनुहुन्छ परमेश्वर तपाईँसँग त्यहीँ नै हुनुहुन्छ। त्यसैले प्रियहरू, तपाईँ एक्लो हुनुहुन्न, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ है। इम्मानुएल परमेश्वर भन्नुको मतलब नै यही हो, इम्मानुएलको अर्थ नै यही हो कि परमेश्वर हामीहरूसँग है। त्यस कारणले उहाँको नाउँ नै हामीहरूसँग भएको कारणले गर्दाखेरि उहाँको नाउँ काफी छ, उहाँको उपस्थिति काफी छ। त्यस कारणले प्रियहरू, परमेश्वर आज तपाईँसँग हुनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ उहाँको उपस्थिति तपाईँसँग रहि नै रहनेछ प्रियहरू है। अनि यशायाहको पुस्तक 43 अध्यायको 1 पदले के भन्छ भने, तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इस्राएल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। 2 पद, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। वाउ, आमेन है। 1 पदले के भन्छ भने, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। हेर्नुहोस् त, परमेश्वरको प्रेम र महानता अझ तपाईँप्रति कति गम्भीर छ प्रियहरू है। उहाँले आज तपाईँलाई चिन्नुहुन्छ, तपाईँको नाउँ समेत उहाँलाई थाहा छ, तपाईँको टाउकोमा कतिवटा केस छन् उहाँ त्यसको गन्ती गर्नुहुन्छ। त्यस कारणले उहाँले तपाईँलाई सधैँ हेरि नै रहनुहुन्छ, उहाँले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, उहाँ सधैँ नै तपाईँसँग हुनुहुन्छ। अनि उहाँले तपाईँलाई चिन्नुहुन्छ, तपाईँको नाउँ काटेर बोलाउनुहुन्छ अनि उहाँले तपाईँलाई भन्नुहुन्छ कि तँ चाहिँ मेरै होस्। आमेन। 2 पदले भन्छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु है। अघि हामीले मत्तीको पुस्तकमा के हेऱ्यौँ भन्दाखेरि इम्मानुएल परमेश्वरको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग, यसको मतलब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि यहाँ पनि लेखिएको छ, त पानीबाट भएर जाँदाखेरि पनि म तेरो साथमा हुनेछु। यसको मतलब इम्मानुएल परमेश्वर आज तपाईँको साथमा हुनुहुन्छ। अनि कस्तो बेलामा भन्दाखेरि पानीबाट भएर जाँदै गर्दाखेरि पनि।
अनि यसको मतलब तपाईँ दुःखको बाटो भएर जाँदै गर्दाखेरि, तपाईँ कष्टको बाटो भएर जाँदै गर्दाखेरि, तपाईँलाई होइन सबै परिस्थितिबाट तपाईँलाई हेलित भएको अवस्थामा, कष्ट परेको बेलामा पनि उहाँले तपाईँलाई छोड्नुहुन्न है। पानीको यात्रा अलिकति कठिनाइ हुन्छ प्रियहरू। जब तपाईँ खोलामा यात्रा गर्नुहुन्छ अथवा तपाईँ पानीमा यात्रा गर्नुहुन्छ भने तपाईँको यात्रा चाहिँ जमिनको जस्तो सजिलो हुँदैन पानीको यात्रा है। पानीले तपाईँलाई भिजाउँछ, अनि यदि खोलातिर तपाईँ हिँड्दै हुनुहुन्छ भने त्यसले तपाईँलाई बगाउन सक्छ होइन, त्यहाँ चिप्लिन सक्छ, त्यहाँ लोड्न सक्छ। त्यो पानीको यात्रा भनेको चाहिँ अलिकति जोखिमपूर्ण यात्रा हो। त्यसैले उहाँले भन्दै हुनुहुन्छ कि त पानीबाट भएर जाँदाखेरि पनि म तेरो साथमा छु भनेर परमेश्वरले तपाईँलाई भनिराख्नु भएको छ है। त्यसैले प्रियहरू, तपाईँ कष्टको बाटो जाँदै हुनुहुन्छ, तपाईँ चुनौतीको बाटो भएर जाँदै हुनुहुन्छ, यदि त्यसो हो भनेदेखि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ है। जब अब्राहम, उनको यात्रा चाहिँ एकदमै चुनौतीपूर्ण थियो। उनी कहाँ जाने, के गर्ने उनलाई थाहा थिएन, तर कहाँ जाँदैछु भन्ने कुरा उनी आफैलाई थाहा नभए तापनि उनी हिँड्न चाहिँ हिँडिराखेका थिए। अनि महत्त्वपूर्ण कुरा चाहिँ अब्राहमसँग परमेश्वर हुनुहुन्थ्यो, अनि त्यो यात्रामा परमेश्वरले नै अब्राहमलाई डोर्याइराख्नु भएको थियो। अब्राहमको गन्तव्य चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि तपाईँको जीवनको हरेक चुनौतीपूर्ण यात्राहरूमा पनि परमेश्वर तपाईँसँग हुनुहुन्छ है। आज त्यस्तो दुःखको बेलामा, कष्टको बेलामा आफन्तहरूले, मानिसहरूले तपाईँलाई छोड्न सक्छ, तपाईँले सहायता नपाउन पनि सक्नुहुन्छ। तपाईँले यदि सपोर्ट पाइराख्नु भएको छ भने त्यो एकदमै राम्रो कुरा हो, तर तपाईँले तपाईँको दुःखको यात्रामा मानिसबाट तपाईँले सहायता पाउनुभएको छैन भने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँले चिन्ता गर्नुपर्ने कुनै पनि कारण छैन। अनि तलपट्टि भन्छ, त नदीहरूबाट भएर जाँदा है तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई बसमा पार्ने छैन। यसको मतलब परमेश्वरको सुरक्षा, सहायता, सपोर्ट, साथ तपाईँको जीवनमा रहि नै रहन्छ है। अघि नै मैले भने नदीको यात्रा पनि कष्टपूर्ण छ, आगोबाट भएर जाँदा झन् त्यो कष्टपूर्ण भइ नै हाल्यो हैन। आगोले मान्छेलाई यदि भेट्यो भने भस्म पारिहाल्छ, नदीले मान्छेलाई डुबाउन सक्छ, बगाउन सक्छ, अनि ऊ मर्न सक्छ। यसको मतलब जीवनमा चारैतिरबाट दुःखले, कष्टले, खेदोले, सतावटले घेरिराखेको बेलामा पनि आज परमेश्वरले तपाईँलाई छोड्नुहुन्न। अनि त्यो अवस्थामा परमेश्वरले तपाईँलाई सम्हाल्नुहुन्छ, थाम्नुहुन्छ, उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। त्यस कारणले इम्मानुएल परमेश्वर, हाम्रो परमेश्वर सधैँ तपाईँको साथमा, हाम्रो साथमा, हामी हरेकको साथमा हुनुहुन्छ। त्यसैले तपाईँले आफूले आफूलाई एक्लो फिल नगर्नुहोस्। तपाईँले यो सोच्नुहोस् कि इम्मानुएल परमेश्वर मेरो साथमा हुनुहुन्छ। म जस्तो सुकै चुनौतीमा भए तापनि, म जस्तो सुकै दुःख र कष्टमा भए तापनि उहाँ मेरो साथमा हुनुभएको कारणले गर्दाखेरि यो कष्टबाट, यो दुःखबाट, यो चुनौतीपूर्ण यात्राबाट म विजयी हुनेछु भन्ने सोचमा तपाईँ अगाडि बढ्नुहोस्। त्यो विश्वासमा तपाईँ अगाडि बढ्नुहोस्। साँच्ची नै परमेश्वर तपाईँको साथमा हुनुहुन्छ प्रियहरू। किनभने भजन सङ्ग्रहको पुस्तक 23:4 पनि भन्छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। वाह वाह वाह, आमेन है। यहाँ कति मिठो कुरा भनेको छ, तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर यहाँ दाउद राजाले भन्नुभएको छ है। म अन्धकारमय घाँटी भएर जानु परे तापनि, म मृत्युको बाटो भएर जानु परे तापनि, म मृत्युको मुखमा पर्नै लागे तापनि, मेरो जीवनमा चारैतिरबाट दुःख र कष्टले मलाई घेरे तापनि म डराउने छैन, कारण तपाईँ मेरो साथमा हुनुहुन्छ। कति गजबको कुरा है। आज तपाईँलाई हैन चारैतिरबाट समस्या र कष्टले घेरिराखेको छ भने तपाईँ डराउनु पर्ने कारण छैन, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। त्यस कारणले भन्छ कि दाउद राजाले भन्नुहुन्छ कि मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि, मृत्युको बाटो भएर जानु परे तापनि, खतरापूर्ण जोखिमपूर्ण यात्राबाट भएर जानु परे तापनि, चारैतिरबाट दुःख कष्ट र समस्याले घेरे तापनि म डराउने छैन, कारण परमेश्वर मेरो साथमा हुनुहुन्छ। वाह, अझ तपाईँले पनि भन्नु जरुरी छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ, म डराउने छैन भनेर तपाईँले भन्नुहोस्।
साँच्चीकै परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, किनभने उहाँको नाउँ नै इम्मानुएल हो। अनि इम्मानुएलको अर्थ परमेश्वर तपाईँसँग हुनुहुन्छ भन्ने अर्थ लाग्छ प्रियहरू। त्यस कारणले उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ, उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ, उहाँ छुटाउने परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो विजयको परमेश्वर हुनुहुन्छ भने उहाँ चाहिँ तपाईँको साथमा रहने परमेश्वर पनि हुनुहुन्छ। त्यस कारणले उहाँ तपाईँको साथमा हुनुहुन्छ अनि तपाईँ नडराउनुहोस्। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। अनि भजन सङ्ग्रहको पुस्तक 46:1 के लेखिएको छ भने, परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। हेर्नुहोस् त, उहाँ नै हाम्रो के हुनुहुन्छ? शरण स्थान हुनुहुन्छ, उहाँ नै शक्ति हुनुहुन्छ। अनि सङ्कटको बेलामा सधैँ उहाँको सहायता चाहिँ हाजिर रहन्छ। तपाईँको जीवनमा उहाँको सहायता उपस्थिति हुन्छ। जुन बेला तपाईँ दुःखमा, कष्टमा, होइन, एकदम जोखिमपूर्ण यात्रामा तपाईँ हुनुहुन्छ नि, अनि उहाँको सहायता तपाईँको जीवनमा प्रवेश गर्दछ, प्रकट गर्दछ। अनि जस्तो सुकै समस्या कष्ट आओस्, चाहे पृथ्वी नै उथल पुथल किन नहोस्, चाहे पर्वतहरू समुद्रमा नै किन नखसोस्, चाहे समुद्रले फिज नै किन नकाटोस्, परमेश्वर तपाईँको साथमा भएपछि हुनेवाला केही पनि छैन। ती समस्याले, कष्टले तपाईँलाई हल्लाउन सक्नेवाला छैन, किनभने सर्वशक्ति महान परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। अनि दाउद राजाले साँच्चै नै परमेश्वरलाई सधैँ आफ्नो साथमा देख्नुहुन्थ्यो। त्यसरी नै परमेश्वरलाई सधैँ आफ्नो साथमा देख्नुहोस् है। भजनसङ्ग्रह 16:8 के भन्छ भने, मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डक्ने छैन। है, तपाईँ नडक्नुको कारण के हो भन्दाखेरि परमेश्वरलाई सधैँ आफ्नो साथमा राख्नु अथवा परमेश्वरलाई सधैँ आफ्नो साथमा देख्नु। त्यसैले तपाईँ हार नखानका लागि, तपाईँ नलडखरिनका लागि, तपाईँ डगमग नहुनका लागि तपाईँले परमेश्वरलाई सधैँ आफ्नो साथमा देख्नुपर्ने हुन्छ। सधैँ परमेश्वरलाई आफ्नो सामुन्ने राख्नुहोस्, उहाँलाई सधैँ आफूसँग भएको महसुस गर्नुहोस्, सधैँ आफूसँगै परमेश्वरलाई देख्नुहोस्, किनभने परमेश्वर उहाँको उपस्थिति तपाईँको अघि पछि दायाँ बायाँ चारैतिरबाट उहाँको उपस्थितिले तपाईँलाई घेरी नै राख्नुहुन्छ। है, भजनसङ्ग्रह 34:7 उहाँले के भन्नुभएको छ भने, जसले परमप्रभुको भय मान्छ त्यसलाई म चारैतिरबाट स्वर्गदूतको सुरक्षाको घेरा लाउँछु भनेर त्यहाँ बताइएको छ। अनि भजनसङ्ग्रहकै पुस्तक 139 अध्यायको 5 पदमा पनि लेखिएको छ, म तेरो अघि पछि दायाँ बायाँ चारैतिरबाट र तेरो शिरमाथि तमाथि म मेरो बाहुली राख्छु भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले तपाईँ चाहिँ एकदमै सुरक्षित हुनुहुन्छ। तपाईँ साँच्चै नै परमेश्वरको निगाह र करुणा अनि कृपा पाएको व्यक्ति हुनुहुन्छ। साँच्चीकै तपाईँ कृपा पात्र हुनुहुन्छ, तपाईँ अनुग्रहको पात्र हुनुहुन्छ, तपाईँ परमेश्वरको निगाहको पात्र हुनुहुन्छ, तपाईँ परमेश्वरको प्रजा हुनुहुन्छ। इम्मानुएल परमेश्वरको उपस्थिति तपाईँको साथमा छ। त्यस कारणले तपाईँको जीवनमा यदि अन्धकारमय घाटी आएको छ भने त्यो घाटी भएर जाँदै गर्दाखेरि पनि, पानीबाट भएर जाँदै गर्दा, आगोबाट भएर जाँदै गर्दा, नदीबाट भएर जाँदै गर्दा, जोखिमपूर्ण यात्राबाट भएर जाँदै गर्दा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। कि उहाँले भन्नुभएको छ, म तँलाई एक्लो छोड्ने छैन, म तँलाई टुहुरा छोड्ने छैन, म तेरो साथमा हुनेछु, म तँलाई सहायता गर्नेछु, म तँलाई बचाउनेछु, म तँलाई छुटाउनेछु भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले प्रियहरू, आज तपाईँको बल, तपाईँको शक्ति, तपाईँको छुटकारा परमेश्वर नै हुनुहुन्छ अनि उहाँ चाहिँ तपाईँको साथमा हुनुहुन्छ। अनि जसरी दाउद राजाले सधैँ परमेश्वरलाई आफ्नो सामुन्ने देख्दथे, त्यसरी नै तपाईँले सधैँ परमेश्वरलाई आफूसँगै भएको देख्नुहोस्। आफू अघि, आफू पछि, दायाँ बायाँ चारैतिर परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ भन्ने विश्वास र मेन्टालिटीमा तपाईँ अगाडि बढ्नुहोस्। साँच्चीकै परमेश्वर तपाईँको साथमा हुनुहुन्छ है। तपाईँको शरीरको आँखाले नदेखे तापनि साँच्चीकै परमेश्वरको उपस्थिति तपाईँकै साथमा छ। तपाईँसँगै उहाँ हुनुहुन्छ। तपाईँ जहाँ गए तापनि तपाईँ एक्लो हुनुहुन्न, तर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसैले प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु कि इम्मानुएल परमेश्वरको उपस्थिति चाहिँ सधैँ तपाईँको साथमा छ है। यहोवा यिरेको अर्थ हुन्छ जुटाउने परमेश्वर, यहोवा निसीको अर्थ हुन्छ उहाँ चाहिँ हाम्रो विजेताको अथवा उहाँ चाहिँ हाम्रो विजेताको झन्डा अथवा उहाँ चाहिँ हाम्रो विजयको परमेश्वर हुनुहुन्छ। उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ भने इम्मानुएलको अर्थ हुन्छ उहाँ चाहिँ हाम्रो साथमा रहने परमेश्वर। आमेन। उहाँ साँच्चीकै तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई एक्लो छोड्नुहुन्न, बचाउनुहुन्छ, छुटाउनुहुन्छ, निगाह गर्नुहुन्छ, तपाईँलाई थाम्नुहुन्छ, सम्हाल्नुहुन्छ, सहायता गर्नुहुन्छ, कृपा र करुणाले तपाईँलाई भर्नुहुन्छ है। त्यसैले प्रियहरू, यदि तपाईँ अन्धकारमय घाँटी भएर जाँदै हुनुहुन्छ भने, तपाईँ दुःख, कष्ट, पानी र जोखिमपूर्ण यात्रामा हुनुहुन्छ भने तपाईँले आफूले आफूलाई एक्लो महसुस नगर्नुहोस् है। तपाईँलाई लाग्न सक्छ कि मलाई सबैले छोडेर गयो, म त एक्लो छु यो कष्टमा, म एक्लो छु, अब मलाई कसले सहायता गर्छ, मलाई कसले उठाउँछ, तपाईँलाई लागिरहेको छ भने म तपाईँलाई बताउन चाहन्छु, इम्मानुएल परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँको उपस्थितिले नै तपाईँको चारैतिर भएको त्यो सबै समस्या, कष्ट, बन्धन, अवरोधहरूलाई पगालेर पानी झैँ बगेर जानेछ प्रियहरू। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।